Hi friends, welcome back to my channel. Common boy. केही नयाँ गरौँ है त। नमस्ते साथीहरू, मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ। यो पनि कुकिङ गर्ने दिदीको भयो। Hi friends, thanks for clicking this video. र ठिक छ, एनिवेज गर्दै जाँदाखेरि बेटर होला होइन। त्यही पनि आज चाहिँ म यो भिडियोमा The Power of Your Subconscious Mind किताब पढेर के के सिकेँ त्यो चाहिँ यहाँहरूलाई सेयर गर्नेवाला छु। र without doing delay, let's start the intro. Okay, लेसन्समा जानुभन्दा पहिले यो किताबको ब्याकग्राउन्डको बारेमा जाउँ होइन, ब्याकग्राउन्डको कुरा गरौँ, जाउँ त कहाँ जाउँ होइन। सो यो चाहिँ निकै नै पुरानो 1963मा लेखिएको सेल्फ हेल्प बुक हो, जुन चाहिँ Doctor Joseph Murphy, PhD holder in psychology, उहाँले लेख्नुभएको हो। यसमा टोटल 20वटा च्याप्टर छ र यी च्याप्टरहरूमा यति राम्रा लेसन्सहरू सिकाएको छ जुन चाहिँ कमै स्कुल कलेजहरूमा सिकाइन्छ, जस्तै खुसी कसरी हुने, धनी कसरी हुने, अनि सक्सेसफुल कसरी हुने, डर कसरी हटाउने, यस्ता थुप्रै लेसन्सहरू सिकाइएको छ होइन। अनि यो किताब चाहिँ मलाई एकदमै मन पर्यो र मैले यो 250 रुपियाँ नेपालीमा किनेको थिएँ। यति भन्दै लेसन्समा लागौँ होइन, लागौँ। ओके, पहिलो लेसन भनेको difference between subconscious mind and conscious mind. Simply भन्नुपर्दाखेरि जति पनि इन्फर्मेसन्सहरू हामी कलेक्ट गर्छौँ त्यो कन्सियसली गर्छौँ र हाम्रो बसमा हुन्छ, त्यो कन्सियस माइन्ड भयो। तर हाम्रो बसमै छैन, we can't control. अनि ती कलेक्ट गरेको इन्फर्मेसनहरू जम्मा हुँदै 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 हाम्रो एक्सपिरियन्सेस, मेमोरिजहरू बन्छ नि, त्यो भनेको चाहिँ सबकन्सियस माइन्ड हो कि। अनि एकदमै अचम्म लागेको, मलाई पहिले थाहा थिएन, यो किताब पढेर थाहा पाएँ होइन। 95% अफ डिसिजन चाहिँ कन्सियस माइन्डले, सबकन्सियस माइन्डले लिँदो रहेछ कि भनेदेखि जम्मा 5% डिसिजन चाहिँ कन्सियस माइन्डले गर्दो रहेछ। अचम्म लाग्यो। त्यही भएर मान्छेहरूले भन्दो रहेछ कि थिङ्क पोजिटिभ, थिङ्क पोजिटिभ, राम्रो सोच्नुपर्छ, राम्रो सोच्नुपर्छ, होप क्रिएट गर्नुपर्छ, बिलिभ राख्नुपर्छ, अनि राम्रो हुन्छ भनेर त्यही भएर भनेको रहेछ कि। Because subconsciously decide गर्दाखेरि त राम्रै डिसाइड हुन्छ नि त। यदि तपाईँ नेगेटिभ सोच्नुभयो भनेदेखि त नेगेटिभ डिसाइड हुन्छ भनेर भनेको छ है यो किताबले। मैले भने होइन, मैले सिकेको यही किताबबाट। नेक्स्ट भनेको, नेक्स्ट भन्दा पनि यसमा अझ जोड्न चाहेँ होइन, जस्तै हाम्रो सबकन्सियस माइन्डले चाहिँ जोक्स लिँदै लिँदैन कि। जस्तै स्कुल पढ्दाखेरि होइन, इक्जामको बेलामा मोस्टली साथीहरूलाई पढे पनि मैले त केही पढेकै छैन यार, मैले त केही नै आउँदैन भनेर भन्थेँ कि। अहिले सम्झिँदाखेरि चाहिँ त्यो गलत रहेछ, त्यस्तो भन्नुहुन्न रहेछ। Because आफ्नो दिमागलाई त थाहा हुँदैन नि त जोक लिएको हो कि के हो भनेर, सबकन्सियस माइन्डलाई त थाहा हुँदैन, उसले त सिरियसली लिन्छ, तिमीलाई मलाई त केही आउँदैन भन्यो भनेदेखि त साँच्चीकै नआउने नै गरी एक्सनमा कन्भर्ट हुन्छ। सो एभ्री कुराहरू चाहिँ ट्रुथ दिनुपर्छ कि, इन्फर्मेसन के गर्न चाहनुहुन्छ त्यही नै दिनुपर्ने रहेछ भनेर यो किताबले सिकाएको छ। ओके, नेक्स्ट भनेको how our mind works. दिमागले कसरी काम गर्छ। दिमाग यति पावरफुल छ कि दिमागलाई काम कसरी गराउन सक्ने भन्ने स्ट्राटेजी हामीले थाहा पायौँ भनेदेखि जे पनि कुरा चाहन्छौँ नि त्यो चाहिँ पुरा हुन्छ भनेर भनेको छ होइन यो किताबले। अनि सिम्पल फर्मुला के हो भन्दाखेरि नि, यदि तपाईँ राम्रो सोच्नुहुन्छ भनेदेखि राम्रो हुन्छ र यदि त्यो तपाईँ नराम्रो सोच्नुहुन्छ भनेदेखि नराम्रो हुन्छ। भन्न कति सजिलो छ है, थिङ्क पोजिटिभ, राम्रो सोच्ने, राम्रो सोच्ने। तर सिचुएसन्सहरू लाइफमा यति धेरै आउँछ कि एभ्री नेगेटिभ सिचुएसनमा पनि हामी पोजिटिभ हुन गाह्रो हुन्छ नि त। अनि कोट्सहरू देख्छ होइन, if you can be positive in negative situation you win भनेर, साँच्चै नै हो रहेछ कि यो किताबमा पनि त्यही कुराहरू गरेको छ। सो सिम्पल, राम्रो सोच्नुहोस्, राम्रो हुन्छ। In that way mind works. Next भनेको number third, law of belief and faith. हाम्रो जीवनको law of life is belief. जब हामी आशा राख्छौँ नि तब हामी काम गर्न लाग्छौँ। आशा नै छैन, केही कुराको विश्वासै छैन भनेदेखि हामी किन काम गर्छौँ, गर्दैनौँ नि त। म अहिले एमबिए पढिरहेको छु, म एमबिए पास हुँदिनँ, म एमबिए पढेर अन्टरप्रेनर हुँदिनँ भन्ने मलाई विश्वासै छैन भनेदेखि म किन एमबिए पढ्छु, म पढ्दिनँ नि त। So law of life is belief भन्ने जस्तो कुरा गरेको छ। पर्सनल इक्जाम्पल रिलेट गरेँ, गर्नुहुन्छ कि हुँदैन I don't know. So सिम्पल भन्न खोजेको चाहिँ हरेक कुरामा आशा राख्नुपर्छ, बिलिफ चाहिँ हुनुपर्छ भनेको छ है। Okay, number 4, wonders of sleep. हाम्रो दिमागले सुत्ने बेला कसरी काम गर्छ त? सबकन्सियस माइन्ड कहिले पनि निदाउँदैन र कन्सियस माइन्ड चाहिँ निदाउँछ कि। अनि जब तपाईँ सुत्ने भन्दा अलिकति अगाडि हुन्छ, कन्सियस माइन्ड निदाउँदै निदाउँदै जान्छ अनि सबकन्सियस माइन्ड चाहिँ एक्टिभ हुँदै हुँदै जान्छ भनेको छ होइन राइटरले। अनि त्यो बेला चाहिँ एकदमै राम्रो सोच्नुपर्छ अरे कि फ्युचर तपाईँलाई कस्तो बनाउन मन छ वा तपाईँलाई कुनै प्रब्लम भएको छ, त्यसको पोजिटिभ साइडबाट हेर्नुभयो भनेदेखि चाहिँ त्यो बेलामा तपाईँले एन्सर पाउनुहुन्छ भन्छ कि राइटरले होइन। मैले भने होइन, ओके, राइटरले त्यस्तो भनेको छ। अनि जस्तै तपाईँलाई भोलि एकदमै चाँडो उठ्नु छ भनेदेखि राति सुत्ने बेला मलाई भोलि चाँडै उठ्नु छ भनेर सोच्नुभयो भनेदेखि चाँडै उठिन्छ अरे कि। त्यो चाहिँ हो पनि लाग्छ होइन, because school डेजहरूमा पिकनिक जाँदाखेरि अलरेडी राति एक त निन्द्रा लाग्दैन थियो एक्साइटमेन्टमा होइन, अनि नेक्स्ट डे चाहिँ टाइमभन्दा अगाडि नै उठ्थ्यो कि। अनि अरू बेला रेगुलर कलेज जाँदा, रेगुलर स्कुल जाँदाखेरि स्कुल जाने बेला भइसकेको हुन्छ, अलार्म बजिरहेको हुन्छ, त्यही पनि उठ्न मन लाग्दैन, उठिँदैन थियो कि मम्मीले आएर नउठाएसम्म, मम्मीले नआएर, what is that, मम्मीले आएर नउठाएसम्म उठिँदैन थियो। सो वन्डर्स अफ स्लिप भनेको त्यही नै हो कि राम्रो सोच्नुपर्छ ओभरअल। नम्बर 5 भनेको चाहिँ how to become rich, rich धनी कसरी हुने। राइटरले के भनेको छ भन्दाखेरि नि पैसालाई कहिले पनि क्रिटिसाइज गर्नुहुन्न। मान्छेहरूले चाहिँ धनी मान्छेहरू धनी भयो, पैसाले चाहिँ घमण्डी हुन्छ, पैसाले मान्छेलाई नराम्रो बनाउँछ भनेर सोचेर चाहिँ क्रिटिसाइज गरिरहन्छ। अनि त्यस्तो मान्छेहरूलाई चाहिँ पैसा अट्र्याक्ट हुँदैन भनेर भनेको छ कि। त्यही भएर तपाईँ पैसालाई एकदमै माया गर्नु अनि पैसा मार्केटमा इनफ पैसा छ त्यसलाई चाहिँ जस्ट आफ्नो बनाउनु मात्रै पर्छ भनेर भनेको छ कि। सो अनि अर्को चाहिँ कोही पनि गरिब धनी हुँदैन, जस्ट हाम्रो सोच धनी कि त गरिब हुन्छ, अनि हामी सबैमा अधिकार छ धनी हुने भन्ने कुरा पनि राखेको छ। अनि मलाई यो कुरा एकदमै मन परेको छ। नम्बर 6 चाहिँ के छ भन्दाखेरि सक्सेसफुल र खुसी कसरी हुने। त्यसको एउटा सिम्पल मन्त्र के भनेको छ भन्दाखेरि नि हामीलाई जे मन लाग्छ त्यही काम गर्नुपर्छ अरे, त्यसैमा सक्सेस पाइन्छ अरे। त्यो लजिक त एकदमै सही हो। जे मनपर्छ त्यही गर्दाखेरि त हामी डेफिनेटली 110% दिन्छौँ नि त, तर हामीलाई त्यो कामै चित्त बुझ्दैन भनेदेखि त we won't do it. So simple formula भनेको जे मनपर्छ त्यही गर्ने। नम्बर 7 भनेको रिलेसनसिप मेन्टेन कसरी गर्ने। रिलेसनसिप मेन्टेन गर्नु गाह्रै लाग्छ होइन, गाह्रो पनि छ, तर यो बुकले के भनेको छ भन्दाखेरि, र मलाई पहिला थाहा पनि थिएन, अब्जर्भ गराएको थिइनँ त्यो रूपमा, हामी आफू जस्तो छौँ अर्को मान्छेमा पनि त्यस्तै नै खोज्छौँ होइन। अनि त्यो मान्छेमा हामीले खोजेको जस्तो क्यारेक्टरिस्टिक्स नपाउँदाखेरि चाहिँ हामीलाई त्यो मान्छे मन पर्दैन कि, त्यही भएर चाहिँ रिलेसनसिपमा दरार आउन थाल्छ। सो अरूको लागि पनि राम्रो सोच्छौँ, आफ्नो लागि राम्रो हुन्छ। अनि अर्काको बारे तपाईँ यदि नराम्रो सोच्नुहुन्छ भनेदेखि that means तपाईँ आफ्नै लागि नराम्रो सोचिरहनु भएको हुन्छ कि। सो सबैको लागि राम्रो सोचौँ, राम्रो हुन्छ भनेर भनेको छ। त्यसरी नै रिलेसनसिपले काम गर्छ, रिलेसनसिप राम्रो हुन्छ। ओके, नेक्स्ट भनेको नम्बर 8। नम्बर 8 भनेको how to stay young and healthy forever. Age is just a number भनेर आउँछ होइन कोट्सहरू। Yeah, age is just a number. हाम्रो सोच, हाम्रो दिमाग कतिको यङ छ त्यसमा भर पर्छ होइन। जस्तै यदि तपाईँ एक्टिभ हुनुहुन्छ, अपडेटेड, आफूलाई अपडेट गर्न चाहनुहुन्छ, सधैँ नयाँ नयाँ कुरा सिकिरहनुहुन्छ भनेदेखि you're young forever. तर होइन म बुढेसकाल लागिसक्यो, मेरो उमेर छैन, यो गर्ने त्यो गर्ने भन्यो भनेदेखि तपाईँ बुढो भइसक्नु भएको छ भनेर यो किताबले भनेको छ। So yeah, age is just a number. हामी एकदमै सधैँ आफूले आफूलाई अपडेट गरौँ, we are always young भनेर भनेको छ होइन। र हेल्दी कसरी हुने भन्दाखेरि नि प्लासिबो इफेक्टको कुराहरू पनि गरेको छ यो किताबमा। जस्तै एक्सपेरिमेन्टहरू, बिरामी हुन्छ, औषधि पत्ता लागेको हुँदैन, तर त्यो बिरामीलाई चाहिँ सर्टेन औषधि होइन केहीको गोली खुवाएर चाहिँ यो औषधि खायो भने निको हुन्छ भनेर भन्छ होइन। अनि त्यसरी नै त्यो माइन्डमा फङ्सन, बिरामीको माइन्डमा त्यसरी फङ्सन गराइदिएपछि बडीमा पनि त्यो वर्क हुँदै गएर चाहिँ हिल भएको इक्जाम्पलहरू दिएको छ कि। अनि मेबी हामीले हाम्रो दिमागमा हामी स्वस्थ छौँ भनेर सोच्यौँ भनेदेखि हामी स्वस्थ हुन्छ, हामी बिरामी छ भन्यो भनेदेखि बिरामी हुन्छौँ।
सो हेल्दी हुनलाई पनि हामी दिमागबाटै हेल्दी हुनुपर्छ भन्ने कुराहरू गरेको छ। ओके, नम्बर 9 भनेको how to remove fear, डर कसरी हटाउने। राइटरले के भनेको छ भन्दाखेरि नि, डर भनेको चाहिँ हाम्रो नेगेटिभ थट्स हो। हामीले दिमागमै यस्तो होला कि अनि यस्तो होला कि भनेर कल्पना गर्छौँ नि, त्यही नै हो भन्ने भनेको छ होइन। अनि यसलाई रिमुभ गर्ने पनि सिम्पल टेक्निक दिएको छ, जेदेखि डर लाग्छ त्यही नै गर्नुहोस् भनेको छ होइन। भन्नलाई सजिलो छ तर रियालिटीमा it's very hard, because मलाई त कुकुरदेखि पनि डर लाग्छ, बिरालोदेखि पनि डर लाग्छ, जेदेखि नि डर लाग्छ, अनि गाह्रो छ। तर डर नै कमजोरी हो, त्यो कमजोरी हटाउनुपर्छ, हटाएपछि पावरफुल हुन्छ भनेर भनेको छ होइन। डर हटाउनु राम्रो हो। Anyways, the last point is, यो सबै हामीले कुराहरू सिक्यौँ, तर आज गऱ्यौँ भोलि गरेनौँ पर्सि गरेनौँ, एक दिनलाई चाहिँ चट्ट सबै कुराहरू इम्प्लिमेन्ट गऱ्यौँ भनेदेखि त त्यसले काम गर्दैन। त्यही भएर यसलाई चाहिँ ह्याबिटको रूपमा परिवर्तन गरेर हाम्रो लाइफस्टाइल बनाउनुपर्छ। So how to create habit, habit create गर्नको लागि सिम्पल टेक्निक के हो भन्दाखेरि एउटै काम रिपिटेडली गर्नु भन्ने भनेको छ कि। जस्तै गाडी चलाउन तपाईँ केही समयलाई गाडी चलाउनुहुन्छ र केही ग्याप भएपछि पनि तपाईँलाई फेरि गाडी सिक्नलाई क्लास जानु पर्दैन वा ट्रेनिङ लिनु पर्दैन क्या, आफै नै गाडी चल्छ नि त, बिर्सिँदैन, सबकन्सियसली माइन्डमा सेट भइसकेको हुन्छ नि त, because long टाइमसम्म हजुरले गाडी चलाउनु भएको हुन्छ। त्यसैले ह्याबिट बिल्ड गर्नलाई रिपिटेडली त्यही काम गर्नु भनेको छ। यसरी 10वटा लेसन यहीँ समाप्त हुन्छ। अन्य पनि थुप्रै लेसन्सहरू छ होइन, तर यो भिडियोमा चाहिँ 10वटा लेसन्स। अनि सबै राम्रो राम्रो कुरा मात्रै छैन, यो किताब पढ्दै जाँदाखेरि अलिकति बोरिङ पनि लाग्न सक्छ, आउटडेटेड लाग्न सक्छ, because एउटै कुरा रिपिटेड रूपमा छ कि how to think positive, अनि पोजिटिभ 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 सोचाइ कसरी परिवर्तन गर्ने, अनि माइन्ड कसरी युज गर्ने, अनि सबकन्सियस माइन्डकै कुराहरू गरेको छ होइन। एभ्री टाइम त्यही कुरा गरेको छ, तर डिफ्रेन्ट डिफ्रेन्ट इक्जाम्पल, अनि इक्जाम्पलमा पनि बिब्लिकल रेफरेन्सेसहरू लिएको छ कि बाइबलको कुराहरू गरेको छ, अनि अलिकति रिलिजियस ड्रिभन हो कि जस्तो पनि लाग्छ होइन। अनि यति मोटो पनि हुन पर्दैन थियो होला सायद, यतिमै पनि यो किताबमा भनेका सबै कुराहरू समेट्न सकिन्थ्यो होला। तर ओभरअल यो किताब एकदमै राम्रो छ, यसले धेरै पोजिटिभ चेन्ज ल्याउन मलाई पनि हेल्प गरेको छ र यहाँहरूलाई पनि पढ्न म रिकमेन्ड गर्छु। It's a very nice self help book. यति भन्दै सायद यो भिडियो लामो भयो कि, यति भन्दै यो भिडियोको अन्त्य गर्न चाहन्छु र thanks for watching this video. अनि कस्तो लाग्यो कमेन्ट बक्समा लेख्नु होला र मन पर्यो भनेदेखि लाइक गर्नु होला, मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। यस्ता थुप्रै थुप्रै कन्टेन्टहरू आउने छ, म बनाउने छु भन्दै आजको लागि यति नै। Take care, bye bye.